उहाँले भन्दै हुनुहुन्थ्यो सच्चाइ केन्द्र र क्रिस्चियनहरू भनेको चाहिँ एउटै हो, फरक केही पनि छैन। हामीले किन उनीहरूलाई विरोध गर्नुपर्ने? उनीहरूलाई विरोध गर्ने कामै छैन। उनीहरू र हामी एउटै परमेश्वरको सन्तान हौँ। चर्चमा पनि गलत छ, सच्चाइमा पनि गलत छ, गलत छ होला। हामीले चाहिँ राम्रो पक्ष लिएर हिँड्नुपर्छ, राम्रो पक्ष सिकाउनुपर्छ भनेर उहाँले के गर्नुभयो, शिक्षा दिनुभयो। वास्तवमा के बाइबलले यही कुरा बताउँदछ त? के सच्चाइ र क्रिस्चियन एउटै हो त? यहाँ प्रश्न यहाँ आउँछ। सच्चाइ केन्द्र शान्ति मण्डल अथवा ईश्वरीय मार्ग मण्डल भनेको र के क्रिस्चियनहरू एउटै हुन्छ? उनीहरूले पनि भेटी उठाउँछन्, उनीहरूले पनि येशू गुरु मसीह भनिरहेका छन्, उनीहरूले पनि पिता परमेश्वर त भनिरहेका छन्, उनीहरू पनि नाच्छन्, उनीहरू पनि चङ्गाइको लागि पनि कुदिरहेका छन्, होइन? उनीहरूले पनि धेरै कुराको शिक्षा त दिइरहेका छन्। के साँच्चै सच्चाइ केन्द्र र क्रिस्चियन एउटै हो त? हाम्रो ब्रदरले त के भनिदिनु भयो, सच्चाइ केन्द्र र क्रिस्चियन एउटै हो। हेर्नुहोस् है, सच्चाइ केन्द्रको मेम सुशीला कटेलले आफै भनिरहेको छ, हामी क्रिस्चियन होइनौँ। किनभने क्रिस्चियनहरू त येशू नै परमेश्वर हो भनेर मान्दछ, हामी त येशू परमेश्वर हो भनेर मान्दैनौँ। उहाँ त परमेश्वरको पुत्र मात्रै हो, हामी जस्तै साधारण व्यक्ति हो, कहाँको त्यो परमेश्वर हुन्छ? हुँदै होइन। उहाँ आफै स्वयंले भनेको छ। अनि हाम्रो ब्रदरले चाहिँ भन्नुभयो हामी र उनीहरू एउटै हो। बुझ्नुपर्ने कुरा के, कुन सेन्सले भनौँ, कुन अधिकारले भनौँ, कुन तरिकाले बोल्नु त, अब बुझ्नुपर्ने यहाँ कुरा छ। क्रिस्चियन र सच्चाइ एउटै हो। हामीले बुझ्नुपर्ने कुरा छ, क्रिस्चियन सच्चाइ केन्द्रमा शिक्षा दिने भनेको परमेश्वरलाई विश्वास गर्ने हो, पुत्रलाई होइन। परमेश्वरलाई माग्ने हो, पुत्रलाई मागेर पाइँदैन, पुत्रले केही पनि गर्दैन, परमेश्वरले गर्ने हो सब कुरा भन्ने खालको शिक्षा उनीहरू दिन्छन्, जुन कुरा बाइबल विपरीत छ। बाइबलले हामीलाई पहिलो यूहन्नाकै पुस्तक हामीले हेऱ्यौँ, 1 अध्यायको 12 हामीले हेऱ्यौँ भने परमेश्वरको सन्तान हुनका लागि त येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ, येशूलाई ग्रहण गर्नुपर्छ अनि येशूले अधिकार दिनुपर्छ। गलतीको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने येशू ख्रीष्टद्वारा मात्रै, गलती 3:26 भन्छ, किनकि विश्वासद्वारा तिमीहरू ख्रीष्ट येशूमा परमेश्वरको सन्तान हौ। हामीले चाहिँ ख्रीष्ट येशूमा हाम्रो जीवन रह्यो भने हामी ख्रीष्ट येशूद्वारा परमेश्वरको सन्तान हौँ। अनि त्यसमाथि ख्रीष्ट येशूमा जतिजनाको बप्तिस्मा भएको छ तिनीहरू सबैले ख्रीष्ट येशूको धारण गरेका छन्। अब चाहे यहुदी होस्, चाहे ग्रिक होस्, चाहे जुनसुकै जाति किन नहोस्, चाहे स्त्री होस् चाहे पुरुष होस्, सबैजना चाहिँ ख्रीष्ट येशूमा एक हुन् भनेर बाइबलले बताउँदछ। अनि हामीले बुझ्नुपर्ने कुरा कसरी एक भयो त? उनीहरू त फेरि येशूलाई विश्वासै गर्दैनन् त, येशूलाई गुरु मसीह मात्रै मान्छन् त। येशू ख्रीष्ट नै परमेश्वर हो, येशू ख्रीष्टद्वारा मात्रै हामीले परमेश्वरको सन्तान हुने अधिकार पाउने रहेछौँ त। येशू ख्रीष्टमा बप्तिस्मा लिइसके पछाडि मात्रै, ख्रीष्ट येशू हामीले धारण गरिसके पछाडि मात्रै हामी परमेश्वरमा एउटै हुने रहेछौँ भनेर बाइबलले बताउँदैछ भने कसरी आज सच्चाइ केन्द्र र क्रिस्चियन चाहिँ एउटै हो भन्ने कुरा त बाइबलमा त पहिलो यूहन्ना 5 अध्यायको 20 भन्छ, येशू ख्रीष्ट नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। उनीहरू त येशू ख्रीष्ट त साधारण मान्छे हो भनेर भन्दैछ। क्रिस्चियनहरू त येशू ख्रीष्ट नै त्यो परमेश्वर जो वचन हुनुहुन्छ, जो देहधारी भएर अनुग्रह र सत्यताले हाम्रो बिचमा आउनुभयो, जो चाहिँ ख्रीष्ट हुनुहुन्छ, हाम्रो पापको लागि बलिदान हुनुभयो भनेर बाइबलले सिकाउँदछ। उनीहरू त यो कुरा त मान्दैनन् त। अनि कसरी क्रिस्चियन र सच्चाइ हो? सुशीला कडेलले पनि नपत्याउने कुरो हाम्रो भाइले बोलिदिनु भयो। उहाँले भन्दै हुनुहुन्छ सच्चाइ केन्द्र र क्रिस्चियन चाहिँ एउटै हो अरे। फेरि हेर्दा एउटै देखिने, भित्र अर्कै कुरो छ, त्यो कुरो तपाईँ र मैले बुझ्नुपर्छ। र हामीले बोल्दै गर्दा पनि आज हामीले यो कुरा जान्नुपर्छ कि त्यो साँच्चै परमेश्वरबाट आएको हो त? परमेश्वरबाट आएको हो भने सत्य के हो र गलत के हो कसरी छुटाउन सकेन? बाइबलले हामीलाई बताउँछ परमेश्वरको वचन हो भने हो, होइन भने होइन, त्योभन्दा बढी चाहिँ दुष्टबाट आउँछ। हामीले बुझ्नुपर्ने कुरा उहाँहरूले येशूको नाउँमा चङ्गाई पाएका छन्, होइन? नबनेका कामहरू, भत्केका कामहरू बन्नी नपाएका छ। यो त राम्रो कुरो, एकदम खुसीको कुरो, अझ धेरै हुनुहोस् येशूको नाउँमा। तर त्यही येशूलाई चाहिँ नचिनेर येशू चाहिँ कोही पनि होइन भनेर उहाँको गुरुहरूले गलत कुरा दिएको कारणले गर्दा हामीले चाहिँ सत्य कुरा यो हो भनेर बताउनु पर्ने। तर भाइले के गरिदिएको छ, आज सच्चाइको माझमा सेवकाई गर्ने भनेर एउटै बनाइदियो क्रिस्चियनलाई, क्रिस्चियन र सच्चाइ। आज हामीले बुझ्नुपर्ने कुरा छ, एउटै हो भने किन फरक छ? एउटै हो भने त्यो परमेश्वरलाई आज किन विश्वास गर्न सक्दैनन्? येशू ख्रीष्टलाई किन उनीहरूले ग्रहणै गर्न सक्दैन, स्वीकार्न सक्दैन त, उनीहरूले शिक्षा दिन सक्दैन किन बाइबल अनुसारको भन्ने कुरा पनि यहाँ महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस् है, सच्चाइको किन विरोध गर्नु पर्यो? सच्चाइ केन्द्रको विरोध किन गर्नु पर्यो? बाइबलले के विरोध गर्न सिकाउँछ र? यो राम्रो कुरो हो। त्यही मुखले त्योभन्दा अगाडि चाहिँ सच्चाइ भनेको हिन्दू धर्म त हो नि, एउटा हिन्दू धर्मको समूह हामीले किन विरोध गर्नु भनेर उहाँले शिक्षा दिने। अनि अहिले आएर चाहिँ फेरि किन विरोध गर्नु भन्ने प्रश्न आयो। हामीले किन विरोध गर्नु अर्काको धर्मको? विरोध गरेन आवश्यकता छ? छैन नि। विकृति जहाँ छ, हाम्रो बिचमा विकृति छ भने त्यो विकृतिलाई हामीले सही ढङ्गले के हो गलत, के हो सत्य के हो, हामीले त्यसलाई सुल्झाएर अगाडि बढाउनु पर्ने हुन्छ। तर यहाँ महत्त्वपूर्ण कुरा यो छ, उनीहरूको विरोध गरेको होइन नि। किन विरोध गर्ने फोकट्या? उहाँहरूले येशू ख्रीष्टको बारेमा, बाइबलको बारेमा आज उहाँहरूले गलत शिक्षा दिइरहनु भएको छ। अनि त्यो सत्य शिक्षा त बाइबल अनुसार सबैले थाहा पाउनु पर्यो नि त, सबैले चिन्नु पर्यो नि त। अनि त्यो कुरा बताउनु कसरी विरोध गर्नुहुन्छ? विरोध गर्नु त त्यो कुरा हुँदैन। अनि त्यो कुरा त हामीले बताउनु पर्छ नि, होइन र? बाइबलमा हामीले राम्रोसँग हेऱ्यौँ भने इजिकेलको पुस्तकमा तपाईँ र मैले पढ्यौँ भने यति धेरै महत्त्वपूर्ण कुरा पाउँछौँ। तपाईँहरूको माझमा म पढ्न चाहन्छु। इजिकेलको पुस्तक तपाईँले 33 अध्यायमा निकाल्न सक्नुहुन्छ। इजिकेल 33मा 3:18 देखि 21मा पनि पढ्न सक्नुहुन्छ। 33:8लाई चाहिँ म पढ्न खोजेँ। जब म दुष्ट मानिसलाई भन्छु, ए दुष्ट मानिस त निश्चय नै मर्नेछस्, र यदि तैँले त्यसलाई आफ्नो चाल त्यागोस् भनेर चेतावनी दिनस् भने त्यो दुष्ट मानिस आफ्नो पापको कारणले मर्नेछ र म तँलाई त्यसको रगतको जवाफदेही तुल्याउनेछु। तर यहाँनिर बुझ्नुपर्ने कुरा महत्त्वपूर्ण कुरा छ, यदि कोही मान्छे पापमा हिँडिरहेको छ, गलत कुरालाई चाहिँ सत्य कुरा भनेर आज ऊ भुमरीमा परेर त्यही अनुसारको जीवन जिरहेको छ भने त्यो व्यक्तिलाई चाहिँ आज हामीले बाइबल अनुसार सत्य कुरा हामीले जानेको छौँ, त्यो कुरा चाहिँ आज उनीहरूलाई बुझाउनुपर्छ, बताउनुपर्छ भन्ने कुरा। यदि मैले त्यो व्यक्तिलाई सही कुरा बताउँदैछु, उसले गलत बोलिरहेको छ, येशू ख्रीष्ट परमेश्वर होइन साधारण मान्छे हो भनेर उसले गवाही दिइरहेको छ भने बाइबलले यो कुरा बताउँदैन है। बाइबलले चाहिँ येशू ख्रीष्ट मुक्तिदाता परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ भनेर घोषणा गर्छ भन्ने कुरा मैले बताउँदैछु उसलाई। उसले बताउँदै गर्दाखेरि उसले त्यो कुरालाई एक्सेप्ट नगरिकन ऊ मर्यो भने त्यसको आत्माको लेखा उसै आफूले लिन्छ, ऊ चाहिँ आफूले दिनुपर्छ परमेश्वरको सामु। तर मैले उसलाई जुन कुरा बताएँ नि, बताउनु पर्ने थियो, मैले सो सत्यता मैले पाएर पनि, जानेर पनि, सुनेर पनि येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ, उहाँ नै मुक्तिदाता परमेश्वर, उहाँ नै आदि अन्त्य हुनुहुन्छ, सब कुरा त्यही परमेश्वर वचन देहधारी भएर आउनुभयो भन्ने कुरा आज मैले बताइनँ भने नि त्यो मान्छेको आत्माको लेखा चाहिँ मैले तिर्नुपर्छ भनेर बाइबलले भन्छ। यसै कारण चाहिँ हामी जहिले पनि, यसै कारण चाहिँ के हुन्छ त, जहिले पनि हामी सत्य कुरा बताउँछौँ उनीहरूलाई। जान्नुपर्छ, उनीहरूलाई मात्रै होइन, सारा संसारमा भएको सबै मानिसहरूले जान्नुपर्छ र येशूलाई चिन्नुपर्छ, येशूद्वारा पापको क्षमा पाएर स्वर्गको राज्यमा उनीहरू पनि हकदारी बन्नुपर्छ भन्ने कारणले हामीले बताउँछौँ। अनि यो बताउँदै गरेको विरोध गर्ने होइन नि त, यो त सत्य कुरा बताएको, हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो छ। अनि आज उहाँले भन्दै गर्दा चाहिँ क्रिस्चियन र सच्चाइ एउटै हो। कारण के हो त? येशूलाई एउटा विश्वास गर्ने समूह छ, एउटा येशू कोही पनि होइन भन्ने समूह कसरी एउटै हुन्छ? के गीत गाउँदैमा नाच्दैमा सबै एउटै हुने हो र? येशूको नाममा प्रार्थना गर्दैमा एउटै हुने हो? होइन प्रिय मित्र, हामी यो भ्रमभन्दा बाहिर निस्किनुपर्छ।